गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू, मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु र तपाईहरूलाई मंगल र केतुको युति बन्दैछ असार महिनामा। विशेष गरेर तपाईको जलतत्व राशि परिवर्तन गरेर सिंह राशि अग्नितत्व राशिमा प्रवेश गर्दै हुनुहुन्छ। राजाको घरमा केतुसँगको मिलन हुँदैछ, केतुको युति हुँदैछ, राहुको पनि युति पूर्ण रूपमा बन्दैछ मंगलसँग। अब यसले गर्दाखेरि बाह्रै राशिलाई एकदमै नराम्रो प्रभावहरू हुन सक्छ, केही बाधाहरू आउन सक्छन्। हिजोबाट मंगलले चाहिँ तपाईको सिंह राशिमा प्रवेश गरिसक्नु भएको छ र केतु पहिलेबाट सिंह राशिमा थिए, जसका कारणले अबको यो केतु र मंगलको बीचको संयोग र शक्तिले गर्दाखेरि आर्थिक, पारिवारिक मामिला, स्वास्थ्य आदिमा पनि ठूलो परिवर्तन हुन सक्छ। र वैदेशिक ज्योतिषशास्त्र अनुसार, हाम्रो भृगु ज्योतिषशास्त्र अनुसार केतु ग्रहको र मंगल ग्रहको मुख्य भूमिका हुने गर्छ। देश विदेश संसार आदि क्षेत्रमा के कस्तो प्रभाव रहन्छ र आज म यसको बारेमा विशेष रूपमा चर्चा गर्नेछु। मानव जीवनमा धेरै प्रकारका उतार चढावहरू आउनेछन् र अग्निमय गतिशील अबको 45 दिनसम्ममा ठुलो प्रभाव रहेको छ र आक्रमण, दुवैशील र यिनीहरू बीचमा मनोकामनाहरू आध्यात्मिक क्षेत्रहरूसँग जोडिन सक्छन्। मंगल ग्रहले ऊर्जा, अनुशासन र विशिष्ट लक्ष्यहरूलाई चाहनालाई जनाउनेछ। अर्कोतर्फ केतुले छाया ग्रह भएको कारणले रहस्यमय प्रभावको लागि सम्मान गरिनेछ र विगतका केही जीवनका कर्म, मोक्ष, मुक्ति, अभागलाई चाहिँ प्रतिनिधि गर्नेछ र आकाशीय पिण्डले भौतिक सफलताको आशंका गरेर भौतिक संसारमा बाहिरी सत्य खोज्नका लागि भित्री मनले निवासीहरूलाई आग्रहण गर्नेछ र व्यक्तिगत जीवन, व्यवसायिक जीवनमा अचानक ठुला ठुला परिवर्तनहरू आउनेछन्। मंगल केतुको संयोगले विफोट ऊर्जा उत्पन्न गराउन सक्ने, व्यक्तिगत जीवनमा तीव्रता देखिएको छ भने तिनीहरू अत्यन्तै साहसी हुनेछन् र तिनीहरूको प्रभाव अत्याधिक रहन सक्छ र गुप्त ज्ञानलाई शक्ति र आन्तरिक द्वन्द्वलाई द्रुत गतिमा समाधान मद्दत प्राप्ति गर्नको योगहरू देखिएको छ। मंगल केतुको संयोगले विभिन्न व्यक्तिहरूलाई प्रभाव पार्ने योगहरू बढी देखिएका छन्। अब यसले गर्दाखेरि मंगल र केतुका कारणले अङ्गारकारको दोष पनि, राहुको पनि पूर्ण दृष्टि, सप्तम दृष्टि रहेको छ। ठुला ठुला घटनाहरू, एक्सिडेन्ट, गर्मीको अत्याधिक वृद्धि, साथमा चाहिँ कुनै भूकम्प, आगलागी या केही न केही त्यस्ता अकाल घटनाहरू ठुल्ठुला घट्ने सम्भावना बढी देखिएको छ। र म मेष राशिदेखि मीन राशिसम्मको समग्रमा लिइसकेको छु। हजुरहरूले भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गर्नुहोला। 12वटा राशिलाई मंगल र केतुको युतिले मेष राशिका व्यक्तिलाई व्यक्तिगत जीवनको वृद्धि हुने, आफ्नो केही काममा अलिकति चमत्कार हुने, विभिन्न योजना जोसका साथ काम गर्न सक्ने, विभिन्न प्रतिनिधि क्षेत्रमा निखरता हुने, प्रेम जीवन रोमान्समा हतार निर्णय नगर्नुहोला। अचानक तपाईँको लागि ऊर्जालाई सकारात्मक तरिकाले अगाडि बढाउने कोसिस गर्नुहोला। सिंह राशिमा मंगल र केतुको युतिले वृश्चिक राशिका व्यक्तिहरूलाई यति बेलाको समय तपाईँको लागि अलिकति प्रभाव, स्वास्थ्य, व्यापार, व्यवसायमा अलिकति ठुलै प्रभाव रहन सक्ने योगहरू बढी देखिएका छन्। यसका कारणले त्यति शुभ, त्यति पोजिटिभ नहुन पनि सक्छ, हजुरहरूका लागि केही बाधाहरू आउन सक्छ। वृष राशिका व्यक्तिलाई घर परिवारको मामिलामा भावना रूपमा तपाईँले रिसलाई कन्ट्रोल गर्नुपर्ने योगहरू अलि बढी देखिएका छन् र रिसको मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्छ। वाद विवाद, अप्ठ्यारा परिस्थितिबाट जोगिनुपर्छ र महसुस तपाईँको लागि वृष राशिमा समस्या पनि पर्न सक्छन्। अहङ्कारबाट जोगिनु पर्यो, विवादित विषयबाट जोगिनु पर्यो। मिथुन राशि लिएको छु मैले। मिथुन राशिका व्यक्तिहरूलाई तपाईँको एकदमै शुभ देखिएको छ। हरेक कामहरू सकारात्मक हुनेछन्, बलियो हुनेछन् र अनेक प्रकारले सही तरिकाले नेटवर्क आदि क्षेत्रमा जोडिन सक्नुहुन्छ। कुनै प्रकारको टकरावबाट बच्ने कोसिस गर्नुहोला, विवादित विषयबाट जोगिने कोसिस गर्नुहोला। कामले गति लिनेछ, बलियो योग छ, गलतफहमी निम्ताउने भएका वादहरू विवादहरूबाट जोगिनुहोला। व्यक्तिगत जीवन राम्रो भाषा, अन्तर्क्रिया राम्रै छन्, आवश्यकता क्षेत्रहरूलाई सुधार गर्न सक्ने योगहरू देखिएको छ, भाग्यले साथ दिन्छ। अर्को कुरामा चाहिँ कर्कट राशि मैले लिइसकेको छु। कर्कट राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि आर्थिक अवस्थाहरू राम्रा छन्, पुरानो कामले गति लिनेछ, अपेक्षा लाभहरू हुन सक्ने देखिन्छ, ठुला ठुला प्रतिनिधिहरू हुनेछन्, आम्दानीका स्रोतहरू बढ्नेछन्, अवसर तपाईँको राम्रो छ। साथमा चाहिँ जोखिमपूर्ण लगानी उपयुक्त हुने छैन, रिस्की लिएर काम नगर्नुहोला, स्थिर बुद्धि निश्चित रूपमा बजेटलाई लिएर ध्यान दिनुहोला, सल्लाह सुझाव खानपिनको स्वास्थ्यको ख्याल गर्नुहोला, सकारात्मक परिणाम हजुरहरूको लागि प्राप्ति हुनेछ। स्वास्थ्य दिनचर्याको पालना गर्नुहोला। ओम भगवते वासुदेवाय नमः, ओम श्री हनुमते नमः मन्त्रको जप गर्नुहोला। सिंह राशि रहेको छ। सिंह राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको लागि ऊर्जावान महसुस, निर्धारित लक्ष्यहरू प्राप्ति गर्न सक्ने, अहङ्कार टकरावबाट बच्ने कोसिस गर्नु पर्यो। निरन्तर अनुमोदन खोज सिंह राशिका लागि आत्मविश्वासबाट काम गर्नुपर्छ। कुनै प्रकारको घमण्डबाट जोगिनुपर्ने स्थिति देखिएको छ। र यसै गरी हजुरहरूका लागि कन्या राशि लिएको छु मैले। कन्या राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको मङ्गल ग्रह केतुको युति भएका कारणले अब यस कन्या राशिका व्यक्तिलाई भावनात्मक रूपमा थकित, बोझले दबिएको, कामले दबिएको, आलस्य भावना, शारीरिक रूपमा कमजोर स्थितिहरू, विगतका समस्याहरूले चिन्ता दिने र केही प्रेरणा स्तरमा गिरावट, आराम, चिन्तन यस उपचारका लागि यो समय अलिकति मध्यम स्थिति र केही कार्यभारमा अलिकति असन्तुलन रहने योगहरू र बजेटमा केही अवरोधहरू आउन सक्ने योगहरू अलि बढी देखिएका छन्, त्यस कारणले जोगिनुपर्छ। अब यसै गरी मैले तुला राशि लिएको छु। तुला राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको लागि सामाजिक जीवन, सामाजिक वृद्धि, सहकार्य या मित्रता, दीर्घकालीन लक्ष्यहरूलाई तपाईँको ध्यान केन्द्रित गरेर निकटता केही दबावहरूबाट बच्ने कोसिस गर्नु पर्यो, लचिलोपनबाट बच्नु पर्यो, तपाईँको सल्लाह सुझाव उद्देश्यसँग मिलाउने कोसिस गर्नुपर्ने हुन्छ। वृश्चिक राशिको व्यक्तिहरू हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिलाई मनोकामना साथ आफ्नो कर्महरूलाई अगाडि बढाउनुपर्छ, दबाव प्रेरित गर्ने टकरावका योगहरूबाट जोगिनुपर्छ, ठोस परिणामबाट जोगिनुपर्छ। धनु राशिका व्यक्तिलाई विशेष गरेर मङ्गल र केतुको युतिले बीचमा चाहिँ तपाईँको लागि केही सिक्नको लागि उत्तम समय छ, रिसर्च गर्नको लागि राम्रो समय छ। अत्याधिक आवेगपूर्ण रिसमा नआउनुहोला, केही छलाङ अगाडि मार्ने बारेमा सोच विचार गर्नुहोला। मकर राशिको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि भावनात्मक रूपमा आर्थिक उल्झनहरू निम्तन सक्छन्। आर्थिक साझेदारी, विश्वासको समस्या, शक्ति सङ्घर्ष छन्। उनीहरूलाई करियरमा स्पष्ट अहङ्कारले भरिएको निर्णय बच्न अलिकति कोसिस गर्नुहोला। उनीहरूलाई धैर्य र पारदर्शी साथमा चाहिँ सम्बोधन गर्ने आवश्यकता हुन सक्छ। र अर्को कुरा चाहिँ मङ्गल र केतुले कुम्भ राशिका व्यक्तिहरूलाई अशान्ति भावना उत्पन्न गर्छ र केही बलियो इच्छाहरू विकास हुन सक्ने देखिन्छ, तर निरसताले विचलित बनाउन सक्छ। खुल्ला मञ्च सम्झौता प्राथमिकता दिएर अगाडि बढ्नु पर्यो र तपाईँको विवादित विषयबाट जोगिनु पर्यो, सन्तुलन आहार खोज्नु पर्यो। अब मंगल केतुको युतिले तपाईँलाई मीन राशिका व्यक्तिहरूलाई स्वास्थ्यमा अलिकति बाधाहरू आइदिने, समस्याहरू आइदिने, विभिन्न भावनात्मक रूपमा थकान, चिन्ता अलिकति बढी हुने, विभिन्न वाद, अवरोध, समस्या, सङ्कट, आफ्नो मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य विशेष ध्यान दिनुपर्ने स्थिति देखिएका छन्। अनेक प्रकारको नराम्रो प्रभावहरू रहन सक्ने योगहरू रहेको छ। त्यसका कारणले हजुरहरूले विशेष ध्यान दिनुपर्ने अति आवश्यकताका योगहरू रहेका छन्। जोगिएर कारोबारहरू गर्नुहोला, अलिकति जोगिनुपर्ने स्थिति छ, किनकि नराम्रा नराम्रा प्रभावहरू, नराम्रा प्रतिफलहरू अलि बढी हुने भएका कारणले गर्दा हजुरहरूको लागि त्यति राम्रो शुभ फल चाहिँ देखिएको छैन र यसमा चाहिँ हजुरले अलिकति होसियार भएर काम गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म बिदा चाहन्छु। अर्को।